हामी सुरक्षित वैदेशिक यात्राको कुरा गर्छौं।
ठगीको जालोमा पर्नु पहिले सही सूचनाको बाटो समात्न प्रोत्साहित गर्छौं।
आज हामी फेरि जुटेका छौं सुरक्षित गन्तव्य बनाउने यात्रामा।
नमस्कार। कार्यक्रम सुरक्षित गन्तव्यका लागि डिजिटल साथीमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सुनिल राज भारत।
कार्यक्रम सुरक्षित गन्तव्यका लागि डिजिटल साथी देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएन मार्फत हरेक बिहिबार बिहान 6:30 बजे र पुनः प्रसारण राति 8 बजे सुन्न सकिन्छ।
त्यस्तै cinkhabar.com र हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्कमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
यो रोयल होलोवे विश्वविद्यालयको सहयोग र आईसीटीफोडी युकेसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको रेडियो कार्यक्रम हो।
सुरक्षित गन्तव्यका लागि डिजिटल साथी रेडियो कार्यक्रममा हामी सूचना प्रविधिको दुरुपयोगबाट वैदेशिक रोजगारीमा भइरहेका ठगी र अपराध न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्छौं।
वैदेशिक रोजगारीमा जानेका लागि धेरै सूचनाहरू छरिएका हुन्छन्, तर सत्य तथ्य जानकारीका लागि कुन सूचनाको स्रोतलाई प्रयोग गर्ने भन्ने बारे पनि छलफल गर्छौं।
आज हामी कार्यक्रमको छैठौं भागमा छौं। अघिल्लो भागमा हामीले वैदेशिक रोजगारीमा जाने क्रममा कसरी डिजिटल ठगीबाट जोगिने र सही सूचना कहाँबाट लिने भन्ने बारेमा छलफल गरेका थियौं।
आजको भागमा हामी छलफल गर्दैछौं वैदेशिक रोजगारीका क्रममा भइरहेका डिजिटल ठगी, ठगीबाट जोगिने उपाय र वैदेशिक रोजगारीका लागि डिजिटल प्रविधिको सकारात्मक प्रयोगबारे।
विदेशमा काम छ, तलब पनि राम्रै छ, भिजिट भिसामै जान मिल्छ। यस्तै मिठा सपना देखाउँदै सयौं नेपाली युवा युवतीहरूलाई ठगी र अपराधको दलदलमा ढकेल्ने गिरोह नेपालमा सक्रिय भएका छन्। भिसाको नाममा दुबई पुगेका धेरै युवाहरू अनलाइन बेटिङ गिरोहको जालोमा फसेको घटना सार्वजनिक भएपछि वैदेशिक रोजगारीको नाममा हुने ठगीको भयावह स्वरूप फेरि सतहमा आएको हो।
कैयौं युवाहरूले आफ्नो वैदेशिक रोजगारीको सपना पूरा गर्ने नाममा मानव तस्करी, साइबर अपराध र अपराध गिरोहहरूको सदस्य बन्नु परेको भयानक यथार्थ बोकेर फर्किरहेका छन्।
नेपाल सरकारको तथ्याङ्क अनुसार प्रत्येक वर्ष लाखौं नेपालीहरू वैदेशिक रोजगारीमा जान्छन्, तर अवैध प्रक्रियाबाट विदेश जानेको संख्या पनि उत्तिकै ठूलो छ।
गैरकानूनी बाटोबाट जानेहरू अक्सर श्रम ऐनको सुरक्षा नपाउने, बीमा सुविधा नहुने, अलपत्र पर्ने वा जेलसम्म जानुपर्ने अवस्थामा पुग्ने गरेका छन्।
प्रविधिको बढ्दो प्रयोगसँगै ठगीका घटनाहरू पनि बढेका छन्। प्रविधिको प्रयोग गर्दै भइरहेका ठगीबारे विशेष सामग्री।
काम पाइन्छ, राम्रो तलब हुन्छ, दुबई घुम्ने मौका पनि। यस्तै सपना देखाएर नेपाली युवाहरूलाई भिजिट भिसाको नाममा विदेश पठाइन्छ, तर वास्तविकता कस्तो छ? नक्कली कागजात बनाएर पठाइएका धेरै नेपाली युवाहरू अहिले दुबईमा भारतीय अनलाइन बेटिङ अर्थात बाजी मार्ने खेलको गिरोहको फन्दामा परेका छन्। घुम्न गएको सपना, बन्द कोठामा थुनिएको जिन्दगी, मासिक 80,000 तलबको लोभमा अवैध धन्दामा फसिन्छ। आफ्नै देश फर्किएर अपराधी ठहरिन्छ। जिन्दगीभर पछुतो बाँकी रहन्छ। पछिल्लो समय यस्तै एउटा घटना सार्वजनिक भएको छ। दुबई घुम्न भनेर भिजिट भिसामा गएका नेपाली युवाहरू भारतीय अनलाइन बेटिङ गिरोहको जालमा परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको छापापछि एक सनसनीपूर्ण अवैध धन्दाको पर्दाफाश भएको छ, जसले भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी र अन्तर्राष्ट्रिय आपराधिक सञ्जालको झल्को दिएको छ।
ललितपुरको नखुस्थित सनराइज अपार्टमेन्ट र धापाखेलको एक घरमा छापा मार्दा 17 जना पक्राउ परेका छन्। सोमबार राति प्रहरीले गरेको विशेष अपरेसनमा 12 जना नेपाली र 5 भारतीय गरी 17 जना नियन्त्रणमा लिइएको हो। उनीहरू सबै दुबईको भ्रमणका लागि नक्कली कागजात बनाएर भिजिट भिसामा गएका थिए। अनुसन्धानका क्रममा खुलेको छ कि उनीहरू दुबई पुगेपछि ती युवालाई भारतीय गिरोहले सम्पर्कमा ल्याई अनलाइन बेटिङ सञ्चालन गर्ने तालिम दिएको थियो। 80,000 रूपैयाँ तलबको लोभ देखाएर उनीहरूलाई IT कम्पनीको आवरणमा अवैध काममा लगाइन्थ्यो। पछिल्लो 5 महिनामा मात्रै 80 करोड़ रूपैयाँ भन्दा बढ़ीको अनलाइन बेटिङ कारोबार गरिएको प्रहरीले जनाएको छ। दुबईमा पुगेपछि काम पाइन्छ भन्ने विश्वासमा गएका नेपालीहरूलाई त्यहाँ अलपत्र पारिएको थियो। भिजिट भिसा सकिएपछि उनीहरूलाई जोर्डन पुर्याएर फेरि दुबई ल्याइन्थ्यो। गृह मन्त्रालयले भिजिट भिसालाई आड बनाएर भइरहेको मानव तस्करीप्रति गम्भीर चासो व्यक्त गरेको छ। प्रहरीले अब यस सञ्जालका मुख्य योजनाकार र मानव तस्करीमा संलग्न म्यानपावर कम्पनीहरूमाथि थप अनुसन्धान अघि बढाएको छ। सावधान बनौ। भिजिट भिसाका नाममा हुने मानव तस्करी रोक्न सचेत बनौ। नक्कली कागजात बनाउने दलालहरूबाट टाढा रहौं। विदेश जानु अघि वैध प्रक्रिया अपनाऊ र सरकारी निकायबाट जानकारी लिउँ। श्रम शक्तिको सही प्रयोग गरौं। सुरक्षित भविष्य बनाऊ। भ्रम होइन, जानकारीमा विश्वास गरौं। त्यसो भए त्यस्ता नक्कली गिरोहको फन्दाबाट कसरी बच्न सकिन्छ? हामीले काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक तथा प्रवक्ता काजी कुमार आचार्यलाई सोधेका छौं।
त्यसमा अब मुख्य कुरा त के हो भने अब यी बीचका बिचौलियाहरूको कुरामा विश्वास गर्नु भएन होइन। आधिकारिक ठाउँबाट यिनीहरू जस्तो श्रम स्वीकृति भएका देशहरूमा एउटा स्थापित म्यान पावरले चाहिँ लैजाने कुरा निश्चित भएपछि मात्रै पैसा जम्मा गर्नु पर्यो, जान पर्यो होइन। अब यो बिचौलिया सुन्नुभएको छ हजुरले?
सुनिरहेको छु सर।
अब यो बिचौलियाहरूले भनेकै भरमा त्यस्तो कुरालाई विश्वास गर्नु भएन। त्यसै गरी अब पैसा दिने क्रममा चाहिँ आधिकारिक निकायलाई अथवा आधिकारिक व्यक्तिलाई एउटा जाने बेला पैसा पनि एउटा जाने प्रयोजन खुलाएर, जस्तो वैदेशिक रोजगारको लागि जाने भन्ने कुरा प्रयोजन खुलाएर दियो भने भोलि त्यसलाई हामीले कानुनी दायरामा ल्याउन सक्छौँ। यस्तो कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी आफ्नै देशको भूमि प्रयोग हुनु पर्यो। जस्तो मानौँ न कसैले इन्डियाबाट लगेर जान्छु या दिल्लीबाट प्लेन चढाउँछु भने त्यस्तो कुरामा अलिकति शङ्का हुनसक्छ। त्यस्तो कुरालाई पत्याउन भएन, विश्वास गर्न भएन। आफ्नै देशको भूमिबाट गयो भने त्यो धेरै हदसम्म आधिकारिक हुनसक्छ। त्यसले गर्दाखेरि त्यो यी यस्तै कुराहरूलाई ख्याल गर्यो भने चाहिँ अलिकति ठगिनबाट जोगिन सकिन्छ।
तपाईँहरूको अनुभवमा पछिल्लो समय चाहिँ कस्तो खालको यो वैदेशिक रोजगार सम्बन्धी ठगीहरू चाहिँ बढी भइरहेको पाउनु भएको छ?
अब यस्तो छ, अहिले चाहिँ पछिल्लो दिनमा चाहिँ युरोप अमेरिका लैजान्छु भनेर ठगिनेहरू बढी छन्। जस्तो यो खाडी मुलुकहरूमा जाने भन्दा पनि युरोप अमेरिका लैजाने, अनि त्यसपछि त्यहाँको तलबहरू पनि धेरै पाइन्छ, सुविधा छ भन्ने हिसाबले त्यस्तो प्रलोभनमा परेर मान्छेहरूले चाहिँ धेरै पैसा गुमाएको, धेरै पैसा ठगीमा परेको त्यस्तो कुरा देखिएको छ।
त्यसमा चाहिँ अनलाइन मार्फत हुन्छ नि भुक्तानी हुने डिजिटल ठगीका कुराहरू चाहिँ कतिको हुने गरेको छ?
डिजिटल ठगी म त हुन्छ। जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ जसले डिल गरिरहेको छ, जुन बिचौलिया छ, उसले चाहिँ त्यस्तो पैसाहरू चाहिँ अन्य व्यक्ति असम्बन्धित व्यक्तिको खातामा जम्मा गर्न लगाउने, त्यसपछि उनीहरू विदेशमा नगएर पीडित भएर उजुरी गर्न आएको अवस्थामा चाहिँ त्यो खाताको अनुसन्धान गर्यो भने चाहिँ एउटा इनोसेन्ट मान्छेको त्यो खाता भएको हुन्छ, त्यो अर्कै मान्छेले त्यसको खाता प्रयोग गरिदिइरहेको हुन्छ, त्यसको खातामा त्यो पैसा जम्मा भएको उसलाई थाहा पनि हुँदैन, अर्को स्क्यामरले त्यो पैसा निकालिसकेको हुन्छ। यसरी एउटा त्यसरी पीडित भएको देखिया छ।
भनेपछि दिने व्यक्तिले सावधानी, सानो सानो सावधानी नअपनाउँदाखेरि पनि ठगीमा परिरहेका छन्।
एकदमै एकदम हो।
कस्तो खालको गल्तीले चाहिँ ठगीमा परिरहेका छन् नेपाली श्रमिकहरू?
पैसा दिने व्यक्तिले त अब मान्छेलाई नबुझिकन नचिनिकन कतिपय मान्छे लैजाने भन्ने मान्छेलाई उनले देखेकै हुँदैनन्, त्यत्तिकै भरमा मान्छेलाई पैसा दिइराखेका हुन्छ। पैसा दिँदा पनि अब नगद क्यास दिएको हुन्छ अथवा ब्याङ्कमै जम्मा गर्दा पनि उसले नगदी रसिदको रूपमा अथवा के अरे सापट्टिको रूपमा जम्मा गरिदिनुहोस् भनेर भन्छ, त्यही सापट्टि भनेर उल्लेख गर्छन्। अब त्यो सापट्टि भनेर उल्लेख गर्दाखेरि पछि हामी त्यसलाई कानुनी दायरामा ल्याउन सक्दैनौँ। त्यस्तो बेलामा चाहिँ कमसेकम वैदेशिक रोजगारको सिलसिलामा जम्मा गरिदिएको भन्ने कुरा खुल्न पर्यो। अनि जुन खातामा पैसा जम्मा गरिदियो भनेको छ त्यो मान्छेलाई पहिला बुझ्न पर्यो, त्यो खातामा पैसा जम्मा गर्ने कुरा उसलाई थाहा छ कि छैन।
त्यो कुराहरू भेरिफाई गरेर मात्रै जम्मा गर्नुपर्ने देखिन्छ।
सबैभन्दा बढी चाहिँ अनलाइन कुन माध्यम प्रयोग गर्ने रहेछन् यो गिरोहले?
अनलाइन भन्दा प्रायः जसो यिनीहरूले कुनै व्यक्ति विशेषको खातामा जम्मा गर्न लगाउने, त्यो पनि सापटी भनेर जम्मा गर्न लगाउने गरेको देखिएको छ।
कुराकानी चाहिँ बढी केमा हुने, वाट्सएपमा, फेसबुकमा, मेसेन्जरमा अथवा अन्य माध्यम प्रयोग गर्ने?
यो यिनीहरूले जस्तो सिम प्रयोग नगरेर सामाजिक सञ्जालहरूमा प्रायः वाट्सएपमा प्रयोग गर्ने, वाट्सएपबाट कुराकानी गर्ने गरेको देखिएको छ। अब वाट्सएपमा प्रयोग गर्दाखेरि अब त्यसलाई लोकेट गर्न पनि नसकिने, त्यो च्याट हिस्ट्रीहरू पनि फेला पार्न गाह्रो हुने भावनाले अब त्यो प्रमाण नष्ट गर्ने प्रयोजनका लागि यिनीहरूले सामाजिक सञ्जाल प्रयोग गरेको जस्तो देखिन्छ।
अब विशेष के के विषयमा चाहिँ ध्यान पुर्याउनु पर्यो श्रमिकहरूले?
श्रमिकहरूले विशेष गरी त अब श्रम स्वीकृत भएका देशहरू, अब अहिले हामीसँग 9-10 वटा देशभन्दा बढीमा श्रम स्वीकृति भएको पनि छैन। त्यो देशहरूको लागि मात्रै जान तयार हुनु पर्यो। त्यो बाहेकका देशमा कसैले लैजान्छु भने त्यसलाई विश्वास गर्न भएन। यदि कसैले कुनै एउटा आधिकारिक निकायले त्यसरी प्रस्ताव गरेको छ र त्यसलाई विश्वास गर्ने आधार छ भने पैसा जम्मा गर्दाखेरि त्यो संस्थाको एकाउन्टमा अथवा आधिकारिक व्यक्तिको एकाउन्टमा त्यो प्रयोजन खुलाएर जम्मा गर्नु पर्यो। र त्यो सँगसँगै एउटा नजिकको प्रहरी प्रशासन अथवा जिल्ला प्रशासन कार्यालयहरूमा गएर यो कुरा उहाँहरूले बुझ्न पनि सक्नुहुन्छ। यसरी हामीलाई यस्तो मान्छेले यस्तो प्रस्ताव राखेको छ, यो गर्न हुने कुरा हो कि होइन भनेर एउटा त्यो त्यसरी पनि समन्वय गर्नु भने एउटा ठगिनबाट जोगिन सकिन्छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको तर्फबाट नेपालबाट रोजगारीका लागि विदेश जान चाहने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
अब हामी नबुझिकन कसैले बिचौलियाले तपाईँलाई प्रलोभन देखाएकै भरमा तपाईँहरू विश्वास नगर्नुहोस्। अब बिचमा गएर अल्पत्र परेका सयौँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको विषय पनि तपाईँहरूलाई थाहा छ। सामाजिक सञ्जालमा जसरी सावधानी अपनाउन अनुरोध गरेको छ त्यो कुरालाई मनन गर्नुहोस्, मध्यनजर गर्नुहोस्। त्यसै गरी पैसा जम्मा गर्ने विषयमा आधिकारिक व्यक्ति हो कि होइन बुझ्नुहोस् त्यो विषयमा। त्यसपछि पैसा जम्मा गर्दा वैदेशिक रोजगारको लागि भनेर खुलाउनुहोस्। यति कुरामा ध्यान पुर्याउन सक्नुभयो भने ठगिनबाट जोगिन सकिन्छ। यदि यति गर्दा गर्दै पनि तपाईँ ठगिनुभयो, तपाईँ अन्यायमा पर्नुभयो भने हामी तपाईँलाई न्याय दिलाउने प्रयास गर्छौँ। प्रहरी कार्यालयमा आउनुहोस्, तपाईँसँग भएका तथ्य प्रमाण के के छन् त्यसको आधारमा हामी चाहिँ कानुनी कारवाही गर्न तपाईँलाई सहयोग गर्छौँ।
उजुरी गर्न चाहिँ कहाँ कहाँ जाने, कोसँग सम्पर्क गर्ने, के छ माध्यम?
अब यस्तो छ, अब खास विशेष गरी वैदेशिक रोजगार सम्बन्धी उजुरी सुन्ने आधिकारिक निकाय भनेको वैदेशिक रोजगार विभाग हो, विभागमा मुद्दा चल्छ। अब यदि विभागमा मुद्दा दर्ता हुने तथ्य प्रमाणहरू छैन भने मुद्दा विभागमा दर्ता हुँदैन। त्यो अवस्थामा चाहिँ कहिलेकाहीँ हामी धेरैजसो चाहिँ ठाडो निवेदन लिएर त्यो ठग्ने व्यक्तिको खोजी गरेर पीडित र पीडकलाई सँगै राखेर एउटा सहजीकरण गर्ने अथवा पीडितलाई न्याय दिलाउने कोसिस हामीले गर्ने गर्छौँ। तपाईँ नजिकको प्रहरी कार्यालयमा आउनुभयो भने हामी तपाईँलाई कानुन बमोजिम सहयोग गर्न सक्छौँ।
तपाईँ अहिले रोयल होलोवे विश्वविद्यालयको सहयोग र आईसीटीफोडी युकेसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको रेडियो कार्यक्रम सुरक्षित गन्तव्यका लागि डिजिटल साथी सुनिरहनु भएको छ।
जसरी रोजगारीका लागि विदेश जाने नेपालीहरू दिनहुँ बढ्दै गएका छन्, त्यसरी नै डिजिटल ठगीका स्वरूपहरू पनि बदलिँदै गएका छन्।
वैदेशिक रोजगारीका क्रममा डिजिटल ठगी वा अन्य प्रकारका कुनै पनि ठगीमा नपर्न कस्तो सावधानी अपनाउने हामी पुनः दोहोर्याउँदैछौँ।
सरकारी श्रम स्वीकृति लिएर मात्रै विदेश जानुहोस्। वैदेशिक रोजगार विभागको वेबसाइटमा विवरण जाँच गर्न सकिन्छ।
कुनै पनि भिसा प्रक्रिया गर्नुअघि आधिकारिक म्यानपावर वा वैदेशिक रोजगार कार्यालयबाट पुष्टि गर्नुहोस्।
2 लाखसम्म खर्च लाग्छ भन्ने दलालहरूको लोभमा नपर्नुहोस्। सरकारले अधिकतम सेवा शुल्क तोकेको छ।
विदेश जानुअघि श्रम सम्बन्धी तालिम लिनुहोस्, कानुनी जानकारी प्राप्त गर्नुहोस्।
कसैले होटल बुकिङ, बैंक स्टेटमेन्ट आदि बनाइदिन्छु भनेमा सचेत बनौं। यस्तो कार्य गैर कानुनी हो र तपाई पनि दोषी बन्न सक्नुहुन्छ।
गुमनाम नम्बर वा सामाजिक सञ्जालबाट आउने प्रस्तावहरूमा विश्वास नगर्नुहोस्।
स्मरण रहोस्, एक गलत क्लिक, एक गलत निर्णय तपाईको जीवनभरको पछुतो बन्न सक्छ।
तर एक सेकेन्डको सतर्कता तपाईको भविष्यको सुरक्षा बन्न सक्छ।
प्रविधिको विकाससँगै वैदेशिक रोजगारीका क्रममा डिजिटल ठगीबाट जोगिँदै कसरी सकारात्मक प्रयोग गर्ने, साथी दीपक आचार्यले श्रम रोजगार विज्ञ नीलाम्बर बडालसँग कुराकानी गर्नुभएको छ।
हामीले यो वैदेशिक रोजगारीको क्षेत्रलाई चाहिँ सामान्य रूपमा बुझ्दाखेरि अब कुनै एउटा विशिष्ट एउटा सेक्सनलाई हेर्ने हो भने चाहिँ फरक पर्ला, तर ओभरअल हामीले यो लेबर माइग्रेसनको सेक्टरलाई हेर्ने, सुरक्षित आप्रवासनको कुरा गर्ने हो भने चाहिँ हामीले यथेष्ट प्रयोग नगरेकै कारणले गर्दा दुःख पाएको हो, नत्र प्रविधिले चाहिँ हामीलाई सघाइराखेको छ। जस्तो उदाहरणको लागि चाहिँ जस्तो हामीले अलि धेरै अगाडिको कुरा पनि गर्नु पर्ला, एक दशक मात्रै अगाडि हेर्ने हो भने अहिले यो जब चाहिँ लेबर पर्मिट आएको कुराहरू चेक गर्नलाई नै महाभारत हुन्थ्यो। अहिले हामीलाई त्यो सजिलो भएको छ होइन, हामी वेबसाइटमा गएर चेक गर्न मिल्न सक्छौँ, मेरो श्रम स्वीकृति भयो कि भएन, मेरो इन्सुरेन्सको चाहिँ प्रिमियम तिर्यो कि तिरेन, अनि त्यसपछि मैले अहिले जान लागेको ओरिएन्टेसनको लागि चाहिँ मेरो चाहिँ त्यहाँ फर्म फिल भयो कि भएन, पासपोर्टको लागि मलाई कहिले जानुपर्छ, मेरो त्यो सबै कुरा भएको छ कि छैन, अब क्षतिपूर्ति दाबी गर्नेमा पनि गएर चाहिँ फर्म भर्यो कि भरेन, त्यसपछि म चाहिँ त्यसमा लाइनमा बसेको छु कि छैन, मेरो कहिले चाहिँ खातामा आउँछ भन्ने कुराहरू लगायतका यी सबै सूचना मात्रै नभएर सेवा समेत चाहिँ यो अहिलेको डिजिटल प्रणाली मार्फत जोडिँदाखेरि चाहिँ धेरै सहज चाहिँ भएको छ।
हजुर, अब आप्रवासनमा जाँदाखेरि त्यहाँ गएर काम गर्दाखेरि सबैलाई इच्छा हुन्छ म एकदम राम्रो काम गरौँ, मेरो आफ्नो क्षमतालाई राम्रोसँग देखाउन सकौँ र प्रगति गरौँ भन्ने हुन्छ। ती व्यक्तिहरूले डिजिटल प्रविधिको प्रयोग गर्यो भने आफूलाई चाहिँ भनौँ न क्षमतावान बनाउन त्यसले कतिको सहयोग गर्छ काम गर्न जानेहरूलाई?
हजुर, अब यो चाहिँ दुई तरिकाले हेर्नु पर्ला, एउटा आफू सुरक्षित रहने कुरा, एउटा आफ्नो चाहिँ क्षमता देखाउने कुरा होइन।
हो।
सुरक्षित रहने कुरामा पक्कै पनि हजुरले भनेको जस्तो प्रविधिको प्रयोगले गर्दा हामी थप सुरक्षित हुन सक्छौँ। र अब अर्को कुरा चाहिँ जुन हामीले अहिले गरिराखेको काममा प्रविधिले हामीलाई कतिको मद्दत गरेको छ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अब कामको प्रकृति के हुनेछ होइन, हामी कुन क्षेत्रमा काम गर्दैछौँ, त्यसपछि हामीले काम गरेको चाहिँ स्थलहरू कुन कुन हो, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो डिटरमाइन हुने कुरा भयो। त्यो कारणले गर्दा यसलाई दुईवटा फरक तरिकाबाट बुझ्नुपर्छ होला जस्तो लाग्छ। जस्तो सुरक्षित हुनेको पार्टबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ जस्तो अब हामीलाई अहिले आवश्यक पर्ने बेसिक सूचनाहरू के के हुन् त, जस्तो मैले काम गर्न लागेको चाहिँ रोजगारदाता कतिको राम्रो रोजगारदाता हो होइन, उसले पहिला योभन्दा अगाडि गरेका कुराहरू बाचाबन्धनहरू पुरा गरेका छन् कि छैनन्, मैले पाउने सेवा सुविधाहरू के कस्ता हुन सक्छन्, यसको चाहिँ मार्केट भ्याल्यु के हो रोजगारदाताकै, यी सबै कुराहरू त अहिले अनलाइन प्लेटफर्महरूमा कति रिभ्यू गर्ने मेकानिजम पनि छ होइन। फेरि सामान्य प्रविधि प्रयोग गरेर गर्न सकिने, हात हातमा भएको मोबाइल प्रयोग गरेर थाहा पाउने कुराहरू पनि छन्। त्यसै गरी यो मैले अहिले गर्न लागेको काममा चाहिँ सामान्यतया कति तलब पारिश्रमिक पाइन्छ भन्ने कुराहरू चेक गर्नेदेखि लिएर म कुन देशमा जाँदा ठिक होला, जानुभन्दा अगाडि के के कुरामा ध्यान दिनु पर्ला, यी सारा सूचनाहरू चाहिँ जम्मा पार्नलाई चाहिँ निकै सजिलो छ। अब अर्को पक्षबाट हामीले जब त्यसलाई चाहिँ प्रविधिको प्रयोग गरेर चाहिँ हामीले जुन गर्ने आफ्नो कामको दक्षताहरू बढाउने कुरा छ अथवा चाहिँ त्यसलाई सहज रूपमा चाहिँ गर्ने कुरा छ, त्यो चाहिँ कामको प्रकृति अनुसार हुन्छ। जस्तो निर्माण क्षेत्रमा जानुभयो भनेदेखि निर्माण क्षेत्रमा क्रेन अपरेटरले दिएको टेक्नोलोजी प्रयोग गर्नुपर्ने हुन्छ, त्यहाँ त उसले एडिसनल टेक्नोलोजी त उसले युज गर्न सक्दैन नि त। त्यो कारणले रोजगारदातामा भर पर्ने कुरा रह्यो। फेरि त्यो क्षेत्रमा कतिको प्रविधि विकास भएको छ त्यसले डिटरमाइन गर्ने भयो, यी कुराहरू चाहिँ रहन्छन्।
हजुर, अब यो चाहिँ सकारात्मक पाटो भयो। अब नकारात्मक पाटोमा चाहिँ जस्तो यो डिजिटल टेक्नोलोजीको प्रयोग, प्रविधिको प्रयोग गरेर ठग्नेहरू सक्रिय नै हुन्छन् होइन?
हजुर,
अब त्यस्तो चाहिँ कस्तो कतिको पाउनु भएको छ? अब त्योबाट ठग्न जोगिनको लागि के गर्नुपर्छ?
के अरे जहिले पनि चोर एक कदम अगाडि हुन्छ भन्छन् होइन जनोक्ति, त्यो छ, त्यो यहाँ पनि देखिन्छ। जस्तो सरकारले चाहिँ के गर्यो भन्दा सकेसम्म सूचनाहरू चाहिँ हात हातमा पुगोस् भनेर यो प्रविधिसँग लगेर जोड्यो, तर त्यही प्रविधिलाई चाहिँ मिसयुज गरेर त्यसमा चाहिँ त्यो अहिले रिसेन्टली एआईको प्रयोगहरू गरेर होइन, यो एआईको प्रयोग गर्नु व्यापक रूपमा प्रयोग त भर्खर भयो, त्यो नहुँदाखेरि पनि प्रविधि मात्रैको सामान्य प्रविधिको पनि प्रयोग गरेर गलत सूचनाहरू सम्प्रेषण गर्ने, हात हातमा चाहिँ गलत सूचनाहरू पुर्याइदिने, अनि एउटा न्यारेटिभ बनाइदिने, त्यो न्यारेटिभ मार्फत चाहिँ मान्छेहरूलाई एट्र्याक्ट गर्ने, अनि यस्ता खालका कुराहरू चाहिँ व्यापक रूपमा भए। र फेरि अर्को एउटा पनि भयो भन्दाखेरि प्रविधिको प्रयोग गरिसकेपछि चाहिँ अब अहिले अब बिस्तारै बिस्तारै उहाँहरू त्यो गलत प्रवृत्ति जे जे छ त्यसलाई थाहा पाउँदै जाँदाखेरि करेक्सन हुँदै हुँदै पनि गएको छ, नभएको छैन। तर के भइराखेको छ भन्दाखेरि जहिले पनि त्यो प्रविधिको चाहिँ मिसयुज गर्नेहरू चाहिँ एक स्टेप अहेड छन्, जसले प्रविधिलाई युज गरिरहेछन्, सदुपयोग गर्नेहरू एक कदम पछि पछि हिँडिराखेका छन् भने दुरुपयोग गर्नेहरू एक कदम अगाडि अगाडि हिँडेर चाहिँ यो ठगीका कुराहरू बढिराखेका छन्, अनि झुटा आश्वासनका कुराहरू बढिराखेका छन्। त्यसपछि नकारात्मक चाहिँ भाष्यहरू निर्माण गर्ने कुरामा एकदम चाहिँ छिटो छिटो चाहिँ फैलिने छ। अझ अब अहिले हामीले यो टिकटक रिल्सहरू जुन देखिराखेका छौँ होइन, त्यसको प्रयोग गरेर चाहिँ अब त्यो गर्नै नपाउने कुरा त्यसबाट चाहिँ प्रचार प्रसार गरेर चाहिँ मान्छेहरू चाहिँ वैदेशिक रोजगारीको लागि चाहिँ जुटाउने कामहरू भइराखेको छ, जुन चाहिँ हाम्रो नेपाल सरकारको कानुनले नै दिँदैन। यस्ता खालका कुराहरू चाहिँ भइ नै रहेछ।
हजुर, अब सरकारले चाहिँ जस्तो नीति तथा कार्यक्रमहरू विभिन्न योजनाहरू बनाउँदाखेरि यो पाटोलाई चाहिँ अब भनौँ न अब मन्त्रालयभित्र विभागभित्र पनि अब दक्ष डिजिटल प्रविधिहरू यो सबै टेक्नोलोजी जानेको मान्छेहरू कति छ, ह्युमन रिसोर्स होइन, भन्न त सजिलो छ सरकारले गरेन भनेर, त्यो कस्तो अवस्था छ र त्यसमा चाहिँ कसरी क्षमता बढाउनु पर्ने देखिन्छ?
हजुर, अब यो कुरामा चाहिँ मैले दुई तरिकाबाट चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। एउटा त सरकारले कति गरिराखेको छ भन्ने कुराहरू होइन, गर्दै नगरेको होइन, सरकारले निकै प्रयास गरेको छ। किनभने हामीले देख्छौँ लास्ट 5 इयर्समा जुन ऱ्यापिडली यो चाहिँ डिजिटलाइज गर्ने कुराहरू, त्यसपछि अन्य प्रविधिहरूसँग जोड्ने कुराहरू जुन गरेर ल्यायो, जस्तो फरेन इम्प्लोइमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको चाहिँ अपग्रेड गर्ने कुराहरू होइन, त्यसपछि आएर यो अहिले इम्प्लोइमेन्टको चाहिँ अर्को इन्फर्मेसन म्यानेजमेन्टको पोर्टल्सहरू ल्याउने कुराहरू, यी सबै गरिरहेको छ। यहाँनिर एउटा मात्रै कमी चाहिँ अगाडि टटकारो कमी चाहिँ के देखियो भन्दा ती सबैलाई जोड्न सकिरहेको छैन। जस्तो एउटा प्रविधि, एउटा चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम एउटा तरिकाले गइरहेछ, अर्को इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम एउटा तरिकाले गइरहेछ र दुइटै रोजगारीसँग सम्बन्धित छ।
हजुर।
ती दुइटालाई जोडेर चाहिँ हेर्न सकेको भएदेखि त अझ सजिलो हुन्थ्यो होला। त्यस्तो पार्टमा चाहिँ हेरिसकेका छैनन्,
अझ गैर सरकारी संस्थाले आफआफ्ले डेभलप गरेकोलाई नि संयोजन सरकारले गरिदिनु पर्ने होइन?
गरिदिनु पाए झन् राम्रो हुन्थ्यो। तर यहाँ पनि कस्तो छ भने गैर सरकारी संस्थाहरूको हकमा चाहिँ कस्तो छ भन्दा यो चाहिँ धेरैजसो चाहिँ प्रोजेक्टले ड्राइभ गर्ने भयो गैर सरकारी संस्थाहरूलाई होइन।
हजुर हजुर।
त्यसले गर्दा के हुन्छ त भन्दा प्रोजेक्टको रिक्वायरमेन्ट फुलफिल गर्ने हो। अब यहाँ चाहिँ हुन त त्यो प्रोजेक्टको रिक्वायरमेन्ट फुलफिल गर्दाखेरिको वान अफ the objectives चाहिँ सर्भ गर्ने हो, तर त्यो चाहिँ प्रोजेक्ट सकेपछि के त भन्ने कुरा के, त्यस्तो कुरामा चाहिँ हजुरले अहिले जुन भन्नुभयो ती सबैलाई चाहिँ सरकारले जोड्न सकेको भएदेखि हामीसँग कत्रो ठुलो डेटा ब्याङ्क हुन्थ्यो होला होइन। जस्तो सामान्य एउटा इक्जाम्पल दिउँ, रेस्क्यु रिप्याट्रिएसनमा काम गर्ने कुनै संस्था हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिलेसम्म गर्नुभएको रेस्क्यु रिप्याट्रिएसनको कति कुराहरू त्यहाँ चाहिँ डेटामा राख्नु भएको छ, उहाँहरूले प्रोजेक्ट रिक्वायरमेन्ट फुलफिल गरेर त्यो चाहिँ डेटाबाट चाहिँ रिपोर्ट्सहरू पब्लिस गर्नुभएको छ।
हजुर।
तर त्यही रिपोर्ट पब्लिस गरेको कुरा चाहिँ सरकारसँग डेटा माग्नु गयो भने छैन भनेपछि त दुईवटा प्यारलाल गयो। अघि मैले भनेकै कुरा जस्तो हो कि यो इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम अथवा हामीसँग भएको डेटा ब्याङ्कहरू नभएका होइनन्, ती चाहिँ आफ्नो आफ्नो बाटा हिँडे, उनीहरूलाई जोड्न सकेको भए अझ राम्रो हुन्थ्यो होला। नीति निर्माण गर्ने क्रममा त्यसले दिएका चाहिँ त्यो डेटाहरूलाई एनालाइसिस गरेर अब यो कुरा चाहिँ हामीलाई अझ थप छिटो चाहिँ चाहिने कुराहरू रहेछन्, तात्कालीन गर्नुपर्ने कुरा, मध्यकालीन गर्ने कुरा, अलि दीर्घकालीन रूपमा यो कुराहरू चाहिन्छ भनेर योजना बनाउन सकिन्थ्यो होला। त्यसतर्फ चाहिँ ध्यान पुगेको छैन। अनि अर्को कुरा सरकारको क्षमताको कुरामा चाहिँ मलाई के लाग्छ भने सरकारको सबै कुरा भारी बोक्ने क्षमता चाहिँदैन। सरकारले कति कुराहरू त अरूलाई पनि दिन सक्नु पऱ्यो नि त। जस्तो भनौँ न, आजको मितिसम्म हाम्रो यहाँ कति चाहिँ विश्वविद्यालयहरू छन्, ती विश्वविद्यालयमा अहिलेसम्म पनि ल लेबर माइग्रेसनको स्पेसिफिक स्टडिजहरू पनि भएको छैन, त्यो अनुसारको रिसर्चहरू पनि भएको छैन। दिनु न जिम्मा, गरिहाल्छन् नि। खोइ त विश्वविद्यालयलाई त्यहाँभित्र ल्याएको, जबकि विश्वविद्यालयको एउटा उद्देश्य भनेकै चाहिँ समाजमा हुने कुराहरूको बारेमा अध्ययन चाहिँ गर्ने, अध्यापन गराउने, त्यसपछि त्यसका चाहिँ नयाँ नयाँ चाहिँ आयामहरूमा चाहिँ खोजनीति गर्ने, त्यसपछि त्यसको चाहिँ निष्कर्षमा बसेर चाहिँ नीतिमा चाहिँ प्रभाव पार्ने हो नि त। खोइ त्यो काममा त विश्वविद्यालय देखिँदैनन्। यो एउटा इक्जाम्पल मात्रै दिएको।
हजुर।
त्यस्ता अघि हजुरले भन्नुभएको गैर सरकारी संस्थाहरू होलान्, ती अन्य कुराहरू पनि छन् जो जोड्न सकेका छैन, सङ्घ संस्था छन्।
प्रविधिमा काम गर्ने सङ्घ संस्थाहरूसँग पार्टनरसिप गर्न सकियो होइन?
त्यही त हजुर। अब यो F1 soft जस्तो इक्जाम्पल भनौँ न, F1 सफ्टले त्यत्रो धेरै चाहिँ म्यानेजमेन्टको कामहरू गर्यो होइन। हाम्रो हात हातमा भएको मोबाइलमा लगभग सबै ब्याङ्किङ प्रणालीको चाहिँ F1 सफ्टले चाहिँ सफ्टवेयर बनाइराखेको छ भने चाहिँ एउटै संस्थाले त त्यत्रो गरिराखेको रहेछ होइन। अब भने त्यस्तो त कतिवटा अर्गनाइजेसन होला नि त यहाँ होइन। पछि उहाँहरूले चाहिँ सबैजनालाई चाहिँ लिएर ल है यो चाहिँ एउटा हाम्रो कमन प्लेटफर्मको लागि तपाईँहरूको CSI अन्तर्गत यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी नै पुरा गरिदिनुहोस् भन्नुभयो भने कसले गर्दैन होइन, गर्छन् नि, नगर्ने जस्तो मलाई लाग्दैन।
हजुर हजुर। अब चाहिँ जस्तो एउटा प्रविधिमा भइरहेको विकास र त्यसलाई प्रयोग गर्नको लागि जनचेतना नि जगाउनु पर्यो। जस्तो सरकारले प्रयत्न त गरेको होला त्यसलाई आप्रवासीहरूलाई सहयोग होस् भनेर सूचनाको विकास, तर त्यो थाहा छैन नि त सबैलाई होइन।
हजुर
धेरैजसो त अब अलिकति पढाइ लेखाइ नराम्रो भएको कारणले खाडी मुलुक जाने भन्ने उद्देश्य राखेको हुन्छ। हो, त्यसलाई चाहिँ कसरी जनचेतना जगाउने, त्यस सम्बन्धी शिक्षा कसरी समुदायमा पुर्याउने?
हजुर। अब यसलाई चाहिँ म अलिकति एउटा हजुरसँग विमति राखौँ पहिला होइन। जस्तो भनौँ न, हामी सामान्यतया भाष्य कस्तो निर्माण भयो भन्दा अलिकति कम पढाइ भएको, अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छे नै चाहिँ खाडीमा जाने भन्ने न्यारेटिभ बनिसकेको छ होइन। त्यो होइन, त्यो चाहिँ गलत हो होइन। किनभनेदेखि अहिले हाम्रो राम्रोसँग हेर्ने हो भने इम्प्लोइमेन्ट सेक्टरमा जाँदाखेरि स्किल ह्युमन रिसोर्सको पर्सेन्टेज भोल्युम बाई पर्सेन्ट हामीले बढाएको छ भनेपछि त्यो भाष्यबाट पनि बाहिर निस्किनुपर्छ पहिल्यै फर्स्ट कुरा।
बढेछ।
अनि अर्को कुरा चाहिँ जस्तो अब उहाँहरूले चलाउन जान्नुहुन्न भनेदेखि चाहिँ हामीले के गर्नु पऱ्यो भने हामीले उहाँहरूलाई चाहिँ पढाएर बस्ने होइन नि त, हामीले प्रविधि चलाउनलाई पढाउने होइन, उहाँहरूले जुन प्रविधि प्रयोग गर्नुहुन्छ त्यो कम्प्याटेबल बनाउने हो नि त। हामी के गरिराखेका छौँ भन्दाखेरि होइन, उहाँहरूलाई चाहिँ एउटा नयाँ एप बनाएर यो एप चलाउनलाई सिकाइरहेका छौँ, जरुरी छैन। फेसबुकको रिल हेर्न जान्नु भएको छ भने त्यो फेसबुकको रिलमै हालिदिनु न सूचना, किन चाहियो भने अर्को नयाँ एप बनाएर त्यसमा चाहिँ तालिम दिनु, त्यो त रिसोर्स वेस्ट भयो, टाइम वेस्ट भयो, इफोर्ट लाग्यो, त्यो गर्नु जरुरी छैन। हामीसँग जे जति एभाइलेबल छ त्यसमा लिङ्क गर्ने गरौँ न। एउटा मान्छेले सामान्य रूपमा फेसबुकको रिल चलाउँदाखेरि लाइक र चाहिँ कमेन्ट गर्न सक्छ भनेदेखि त्यो प्रविधिलाई त्यहीँ जोडेर त्यहीँबाट लाइक र कमेन्ट गराउन त सकिन्छ नि त होइन। कुनै एउटा चाहिँ रिक्रुटमेन्ट एजेन्सीसँगको गुनासो छ भने त्यही फेसबुककै चाहिँ कमेन्ट गरे जत्तिकै गरेर त्यहीँनिर अप्सन राख्न त सकिन्छ होला। आजकल चाहिँ फेसबुकबाट पोल चलाउन सकिन्छ भने त्यो प्रविधिसँग जोडेर त्यो फेसबुककै एउटा चाहिँ पोर्टलबाट वैदेशिक रोजगार पोर्टल अथवा केही होला, त्यसबाट चाहिँ टक्क लाएर हामीले यति चाहिँ ग्रिभेन्सेस यो कम्पनीको विरुद्धमा आएको छ भनेर त्यो कम्पनीमा चाहिँ प्रोएक्टिभ भएर वैदेशिक रोजगारी विभागले एक्सन पनि त लिन सक्ला नि। त्यसतर्फ चाहिँ सोचौँ। अब हामी चाहिँ उल्टो बाटो के गरिरहेछौँ भन्दाखेरि प्रविधि जानेनन् बिचराहरू, सक्दैनन्, के गर्ने त, हात हातमा फोन छ, चलाइराखेकै त छन्, फेसबुकमा लाइक गरेकै छन्, चाहिँ सेल्फी हानेकै छन्, पोस्ट गरेकै छन्, रिल्स बनाएकै छन्, त्यही कुरासँग चाहिँ जोड्नेतिर चाहिँ किन ध्यान नदिया होला जस्तो लाग्छ कहिलेकाहीँ मलाई।
सही जानकारी, सुरक्षित निर्णय र डिजिटल सतर्कता सुरक्षित गन्तव्यको पहिलो पाइला।
वैदेशिक रोजगारीबारे सूचनाहरू लिनुहोस् सरकारी वेबसाइट, प्रमाणित एपहरू र अनुभवी व्यक्तिहरूको सल्लाहबाट, अन्यथा एक गल्ती जीवनभरको पछुतो बन्न सक्छ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सुझाव, जिज्ञासा वा अनुभव हामीसँग बाँड्न सक्नुहुन्छ। फोन गर्नुहोस् 01 52 68 646 वा Facebook page community information network CIN मा सन्देश पठाउनुहोस्।
सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन गरेको रेडियो कार्यक्रम सुरक्षित गन्तव्यका लागि डिजिटल साथीबाट म सुशीला श्रेष्ठ
अनि म सुनिल राज भारत पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।